झुम्रो चाहिएको थियो बरु, झुम्रो डल्लो कराई नै उठाइदियो।
साथीहरू, र हिजोको भिडियो चाहिँ मैले बनाएको थियो होइन, त्यो भिडियो चाहिँ मैले अपलोड गर्नु गरेको थिइनँ र मेरो एक दिन छोडेर चाहिँ पर्सिपल्ट अपलोड गर्छु नि मेरो भिडियो होइन। त्यही कारण आज हिजोको भिडियो चाहिँ मैले टक्क बनाएर चाहिँ मैले आज चाहिँ अपलोड गर्नु वाला छु। र साथीहरू, तपाईँहरू मेरो भिडियो पुरै हेर्नुहोस् होला, किनभने सानो एउटा भिडियो छ तपाईँहरूको लागि, मेरो दिदीको बिहाको लागि होइन। तपाईँलाई मन पऱ्यो भने मेरो भिडियोलाई लास्ट तक हेरिदिनु ल साथीहरू, हेरिदिनुहोस्। Hello everyone, welcome back to my channel। र साथीहरू, अहिले चाहिँ हामीहरू सबै तयारीमा लागेको छौँ हो। म चाहिँ अहिले मासु काटिरहेको छु होइन, र हाम्रो साइडमा चाहिँ भान्जीहरू, दिदीहरू सबै मिलेर चाहिँ एकजुट भएर चाहिँ काम गरिरहेको छु, किनभने हाम्रो सानो दिदीको चाहिँ बिहा थियो र उसको लागि चाहिँ टक्क रेडी गरेको छु होइन। अब हाम्रो दिदीहरू सबै आएको थियो बाहिरबाट होइन, टक्क अहिले हामी निक्लेर चाहिँ सबै कुरो रेडी गरिसकेको काटेर होइन। हाम्रो भेनाले पनि टक्क बनाइसकेको छ सुँगुरको मासु, तर कति साथीभाइहरूले चाहिँ खाँदैन होला सुँगुरको मासुहरू होइन, किनभने अब कतिले खानु मन पराउँदैन होला होइन, तर हामी राई भाइमा चाहिँ चल्छ सुँगुर मासुहरू होइन। अब टक्क हामीले काटेर रेडी गरेर चाहिँ टक्क हाम्रो बरात आउँछ, नानाको बरात आउँदाखेरि चाहिँ अब उनीहरूको लागि चाहिँ अब सबै कुरो रेडी गरेर राख्नुपर्छ नि होइन, किनभने हाम्रो चाहिँ अब नानाको जुन बिहा भएको छ छेउमै छ नि त, त्यही कारण चाहिँ हामीले अब त्यति साह्रो ठुलो पनि गरेको छुइनँ होइन, सानो पेन्डल लगाएको थियो। र अहिले चाहिँ हामी टक्कै सबै रेडी गरिसकेको छु। र यो चाहिँ मेरो घर हो। अनि साथीहरू, अब साँझ पनि परिसकेको छ होइन, अब बेलुका चाहिँ टक्कै आइपुग्छ गाडी लिएर होइन। गाडी लिएर आएपछि चाहिँ टक्कै मेरो नानाको चाहिँ बिदाई कस्तो हुन्छ, यो चाहिँ हाम्रो आमा हो। आमा फेरि कराको कराको गर्छ क्या। अन्त सबैजना अहिले कसैले खाँदै भए पनि काम गरिरहेको छ होइन। अब चाहिँ हाम्रो भेनाले पनि पानी सानी भरेर रेडी भइसकेको छ। अब हाम्रो पनि सबै कुरो तयारी भइसकेको छ हाम्रो। अब हामीले अहिले चाहिँ खाना खाएको छैन, तर अघि त खाएको छु। बारात पनि आइसकेको छ। हाम्रो सानो नाना चाहिँ हो। हाम्रो सन्जोग नाना चाहिँ बहुत साह्रो पऱ्यो बेहुला लगेर, किनभने बेहुला चाहिँ खाँदिनँ नै थियो होइन। त्यसको लागि मैले त बेहुली बोक्नु थियो होइन। बेहुला चाहिँ हाम्रो दादाले बोकेको थियो। घुम सुक्यो, पनि मिसाएको छ, कति रमाइलो पनि भइरहेको छ। यो भिडियो चाहिँ तपाईँहरू लास्टसम्म हेर्नु होला। तपाईँलाई मन पऱ्यो भने मेरो च्यानललाई लाइक र सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। मेरो सानो एउटा भिडियोलाई तपाईँहरूको लागि।